जुन अहिलेको यो आन्दोलनले देखियो, यो जुन भौतिक क्षतिको विध्वंस देखियो, यो नसोचेकै भयो। कति जतिको क्षति भएको यहाँको अनुमानमा चाहिँ कतिको क्षति भयो होला?
एक हिसाबले हेर्ने हो भने हामी विगत 45 सालदेखि हैन पञ्चायत ढल्दाको अवस्थादेखि बहुदलीय व्यवस्था आउनेदेखिका विभिन्न आन्दोलनहरू देख्दै भोग्दै आइयो।
छोटो समयमा हामीले धेरै आन्दोलन देखिसक्यौँ।
धेरै आन्दोलनहरू, धेरै परिवर्तनहरू, व्यवस्था परिवर्तनहरू देख्दै आइयो। त्यो क्रममा जे जति आन्दोलनहरू भए विगतमा, त्योभन्दा छोटो समयमा धेरै सरकारी भौतिक संरचना एवं निजी क्षेत्रको पनि संरचना अहिले ध्वस्त भएको अवस्था छ। अब ठ्याक्कै आँखाले हेरेरै यति भनेर अनुमान त्यो त्यति हचुवा होला। वास्तवमा जसरी भूकम्प गइसकेपछि सरकारले एउटा टिमै बनाएर, योजना आयोगले टिमै बनाएर पोस्ट डिजास्टर र एसेसमेन्ट गरेका थियो।
हो,
त्यो किसिमको एसेसमेन्ट गरिसकेपछि बल्ल के कति सरकारी सम्पत्ति, के कति चाहिँ निजी क्षेत्रको सम्पत्ति नोक्सान भयो भन्ने आकलन हुन्छ। अहिले बजारमा आएका कतिपयले अहिले अनुमान गरेका कुराहरू सतही कुराहरू हुन्छन्, किनभने धेरै ठाउँमा कतिपय अझै पनि रिपोर्टिङ भइरहेको, कतिपय समाचारले नसमेटेका ठाउँहरूमा पनि ध्वस्त भएको स्थिति छ।
हजुर
केन्द्र मात्रै होइन, सिंहदरबार मात्रै होइन, काठमाडौँका देख्यौँ, धेरै ठुलो देखियो, तर इभन वडा कार्यालयसम्म, कतिपय जिल्लाका वडा कार्यालयहरू पालिकासम्म आयो सुन्नमा आइरहेको थियो भने 601 पालिका तहसम्म पनि यसले क्षति पुर्याएको अवस्था छ विभिन्न डिग्रीको।
हजुर, सिंहदरबार त हामीले देखेर त्यो धेरै ठुलो देखियो। झन्डै झन्डै 90% पालिका चाहिँ यसबाट प्रभावित भए।
त्यो पनि कति कति पुष्ट हो सुन्नमा आएको। त्यो पक्कै पनि केही देख्दाखेरि, न्युजमा आएको देख्दाखेरि पालिका तहसम्म, वडा तहसम्म पनि ध्वंस भएको स्थिति, विध्वंस भएको स्थिति रहेको छ। त्यसले गर्दा एउटा बृहत यसको प्रभाव आकलन गर्नुपर्ने, यसको ड्यामेज जुन क्षति आकलन गर्नुपर्ने, विज्ञ टोलीहरू सहितको त्यस होइन राखेर आकलन गर्नुपर्ने जस्तो लाग्छ।
कति समय लाग्ला सर त्यो सबै आकलन निकाल्न?
अब यो त अब क्षति धेरै पूर्वदेखि पश्चिमसम्मै भएको छ, देशभरि छ, कुनै एउटा स्पेसल एरियामा मात्रै छैन। जस्तै भूकम्पले 14वटा जिल्लालाई बढी असर गरेको थियो।
हो,
भूकम्प 72 सालको भूकम्पले मेन जिल्लाहरू थिए, अरू जिल्लामा खासै असर गरेका थिएन। यसले सबै जिल्लामा असर गरेको हुनाले अब लाग्न सक्छ। अब कति हामी म्यान पावर लगाउँछौँ, कति जनशक्ति लगाएर त्यसलाई गर्छौँ। अब धेरै अलिकति पर्याप्त जनशक्ति भयो भने छोटो समयमा पनि आउन सक्ला, एक डेढ महिनामा पनि एक किसिमको खाका मोटामोटी यति नोक्सान भयो भनेर आउन सक्छ। आउन नसक्ने विषय चाहिँ त होइन।
सरकारले एकै चरणमा सबै चिज गर्न उचित हुन्छ कि यसमा चाहिँ पहिला डेटा सङ्कलन गरेर यति चाहिँ क्षति भएको रहेछ, त्यसपछि चाहिँ यसको चाहिँ अमाउन्ट निकाल्न यति मूल्य बराबरको चाहिँ भएको रहेछ भनेर त्यसरी निकाल्न उचित देखिन्छ?
पहिला त क्षति आकलन गर्नु पर्यो होइन।
हजुर
क्षति आकलन के कति भौतिक भवनहरू नोक्सान भए, के कति सवारी साधनहरू नोक्सान भए, के कति निजी क्षेत्रका होइन निजी क्षेत्रले कति नोक्सान दियो, यी सबै एउटा डाटा त चाहिन्छ। यो अहिले पुनर्निर्माण गरौँला नगरौँला, गर्न सकौँला नसकौँला, तर हाम्रो यो घटनाले जुन जेनजी आन्दोलन भनेका छौँ त्यसले चाहिँ के कति आर्थिक प्रभाव पार्यो भन्ने विषयमा सरकारले आधिकारिक विवरण चाहिँ निकाल्नु चाहिँ पर्छ।
हजुर, सरले भूकम्पको उदाहरण दिनुभयो, त्यो समय त्यसको प्रकृति र यसको प्रकृतिमा फरक होला नि,
फरक छ, तर भूकम्पले पनि भौतिकलाई नै नोक्सान परेको थियो।
भौतिक क्षति गर्यो,
अझ बढी मानवीय रूपमा भन्दा भूकम्पमा अझ धेरै झन्डै 10,000 प्लस मान्छेहरूको मृत्यु भएको थियो अनि भौतिक नै क्षति पुऱ्याएको थियो। त्यसपछि कोभिडमा बरु हाम्रो भौतिक क्षति भएन, मानवीय क्षति भयो।
तर भूकम्पले कच्ची संरचना बढी भत्का, यसले चाहिँ एकदम पक्की संरचना बढीलाई असर गर्यो।
यो त पक्की एक्ज्याक्टली पक्की संरचना पनि अहिले बाँकी राखेन।
हजुर,
अहिलेको आन्दोलनको क्रममा जुन ध्वंस भएको छ त्यसले पक्की संरचना पनि बाँकी राखेन। भूकम्पले कच्ची संरचनालाई असर पारेको स्थिति थियो। त प्रकृति अर्थतन्त्रको हिसाबले आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि प्रकृति चाहिँ अर्थतन्त्रलाई धक्का चाहिँ पुगेको छ।
हो, पुर्याएको छ। कति लाग्ला त सर अब यी संरचनाको निर्माण गर्न अब अहिले?
अब त्यही हो, पहिला त एसेसमेन्ट गरेपछि कति नोक्सान भएको छ, अहिलेको बजार मूल्यमा त्यसैलाई निर्माण गर्दाखेरि के कति लाग्छ, ती कुराले चाहिँ कति लाग्छ भन्ने चाहिँ निर्धारण हुन्छ।
हजुर हजुर,
भूकम्पको बेला पनि त्यो एसेसमेन्ट गरिसकेपछि, प्रभाव मूल्याङ्कन गरेपछि यति यति बजेट लाग्छ, यति यति खर्च लाग्छ भनेर सरकारले एक किसिमले जाति राष्ट्रसँग एक किसिमको कुराकानीहरू पनि गरेको थियो। कतिपय होइन डोनरहरूले हामी यति दिन्छौँ भनेर कमिट पनि गरेका थिए।
हो, अन्त त्यो गर्न सक्ने अवस्था पनि अलिक कमै देखिन्छ,
अब यो चाहिँ त्यतिखेर प्राकृतिक विपद थियो, होइन, एउटा देशलाई नै सहानुभूतिको एउटा खाँचो थियो, पाउने अवस्था थियो।
विपद थियो।
अहिले अब हाम्रो आन्दोलन भनौँ आफैले नेपालीले नेपालीलाई गरेको, आफैले आफ्नो नोक्सान गरेको स्थिति हो एक किसिमले। र फेरि भूराजनीतिक परिवेश पनि 72 सालको तुलनामा अहिले धेरै फरक छ, धेरै फरक छ।
अलि फरक छ, फरक छ।
अहिले भूराजनीतिक द्वन्द्वहरू खास गरी कस्तो भयो भने त्यसपछि कोभिड आयो होइन, त्यो जुन 77तिर कोभिड आयो त्यसको पनि लामो प्रभाव रह्यो।
हजुर,
कोभिड पछि विश्व आफै पनि प्रभावित छ र त्यसपछिको यो जुन परिवर्तित भूराजनीतिक द्वन्द्वहरू छन्, रुस युक्रेन युद्ध भयो, इजरायल हमासको युद्धहरू भए, यसले गर्दा एकदम डिभाइडेड छ।
आफै हो।
र उनीहरू आफै पनि अहिले फेरि जुन पछिल्लो समय केही देशहरूमा नेतृत्वहरू जुन आइरहेका छन् उनीहरू हिजोको भन्दा बढी आफ्नै देशलाई हेर्ने अलिक कन्जर्भेटिभ स्टाइलको नेतृत्वहरू आइरहेको छ, जसले गर्दा अहिले होइन डोनेसन गर्ने अथवा ग्रान्ट दिने, लोन दिने भन्दा आफ्नै देशलाई बनाउने किसिमको सोच बढेको स्थितिले गर्दा हामीले हिजो 72 सालमा जस्तो प्राप्त गर्ने अवस्था अलिक कम जस्तो देख्छु मैले।
हजुर, जस्तो सहयोग पाएको थियो सर। अब यो अब अहिले क्षतिको विवरण आए पनि अहिले क्षति यति हो भने पनि हाम्रो त निर्माण गर्न समय लाग्छ, भोलिको दिन यसको लागत बढेर चाहिँ कति पुग्छ अथवा समय चाहिँ कति लाग्ला यसको चाहिँ?
एक्ज्याक्टली। जस्तै अब हामीले विगत के हेरौँ न, हाम्रो आयोजनाहरू निर्माण गर्ने कति समय लागेको छ।
धरहरा अझ निर्माण हुँदैछ भनौँ, धरहरा केही भाग
यही 72 साल त्यो सिंहदरबारै पनि 72 सालमा भत्किएको, 72 सालमा भत्किएको सिंहदरबार हामी रेट्रोफिटिङ गर्नको लागि झन्डै भर्खर मात्रै सम्पन्न भयो, एक वर्ष जस्तो भयो होला।
हो, 1-1.5 वर्ष मात्रै भयो।
अझ फ्रन्ट साइड त भर्खर एक वर्ष जस्तोमा मात्रै सकिएको भनेपछि हामीलाई 9-10 वर्ष त लाग्यो होइन।
हजुर,
अब जबकि त्यतिखेर हाम्रो भौतिक क्षति भएको थियो, संरचना संस्थागतमा खासै क्षति भएको थिएन, एक किसिमको होइन राजनीतिक चाहिँ एक किसिम ढङ्गले प्रशासनिक कामहरू एकै ढङ्गले भइरहेको थियो। त्यो गर्दा पनि हाम्रो 10 वर्ष लाग्यो। अब हाम्रा अरू आयोजना हेऱ्यो भने त्यस्तै धेरै लामो समय लाग्ने, लामो समय लाग्दाखेरि त्यसको लागत बढी हुने र हाम्रो जुन सुरुमा प्लानिङ गर्छौँ यति पैसा लाग्छ, यति बजेट लाग्छ, सक्ने बेलासम्म अब त्यही माथिल्लो तामाकोसीकै उदाहरण लियो भने सुरुमा प्रस्ताव गरे भन्दा सक्दाखेरि झन्डै दोब्बर लाग्यो।
पर्दैन हो, मेलम्चीको त कुरै छैन।
मेलम्ची नै हेरौँ, सबै प्राय हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरूको हालत त्यस्तै छ। हामी कति कार्यान्वयनमा कति कमजोर छौँ भन्ने कुराहरू थुप्रै उदाहरणहरू देख्न सकिन्छ। त्यसले गर्दा निर्माण हाम्रो अब विभिन्न कारण छ, हाम्रो क्षमताको कारण पनि होला, हामी कति कुन ढङ्गले लाग्छौँ भन्ने पनि होला। यी सबै हेर्दाखेरि छिटो निर्माण असम्भव चाहिँ होइन, तर विगतले त देखाउँदैन।